Check. Hello and welcome to English session. My name is Rajiv and today I am present in front of you from पढाइ सेवा with a feedback session. र यो फिडब्याक सेसन चाहिँ तपाईहरुले सबैजनाले हेरिदिनुहोस् अनि आन्सर गर्ने प्रयासहरू पनि गर्नुहोस्। हाम्रो यो सेसन आज 20 क्वेसन नम्बर 20 सम्म लाइभ सेसन हुनेछ र सबैजनाले पढ्ने प्रयासहरू गर्नुहोस्, right? So in between तातो नै राखिदिनु न। In between, I'm also going to tell you how the questions are asked. So first and foremost thing is that reading comprehension that you can see over here, 1, 2, 3 and A, B, A, B, C and D. A, B, C and D. यो चारवटा क्वेसन्सहरू आइरहेको छ। ध्यानपूर्वक हेर्नुहोस्। हस्, thank you. Look at here. What does the passage mainly discuss भन्छ। यस्तो प्रकृतिको क्वेसन्सहरू तपाईहरुलाई मैले यति धेरै प्र्याक्टिसहरू गराएको छु विभिन्न ठाउँमा विभिन्न समयमा कि यो क्वेसन्सको आन्सर तपाईहरुले सिधै भन्न सक्नुपर्ने हो। Can you tell me what is the answer? भन्नुहुन्छ कुन आन्सर हुन सक्दछ यसको? अब यसको आन्सर कुन हुन सक्दछ होला भन्नका लागि what does the passage mainly discuss भनेर सोधिरहेको छ भने, what does the passage mainly discuss भनेर सोधिरहेको बेलामा चाहिँ what we are going to do is that हाम्रो एउटै मात्रै फन्डा छ। There is only one fundamental rules to crack this type of questions, and that is you are going to read the first two sentences of first paragraph. First two sentence सबै पढ्नका लागि त भ्याइँदैन एक्जामिनेसनमा। अहिले त भ्याउनु होला के, अहिले त भ्याइन्छ, सबै पढ्नका लागि भ्याइँदैन। त्यसै कारणले गर्दाखेरि number of paragraphs are important, right? Number of paragraphs are important. र पहिलो प्याराग्राफमा यदि तपाईहरुले पहिलो प्याराग्राफको दुईवटा सेन्टेन्सलाई अन्डरलाइन गरिदिने, किनकि पहिलो प्याराग्राफको दुईवटा सेन्टेन्स भनेको जहिले पनि के हुन सक्दछ, टपिक सेन्टेन्स हुन सक्दछ, टपिक सेन्टेन्स। अनि पछिल्ला सेन्टेन्सहरूको चाहिँ फर्स्ट सेन्टेन्स अन्डरलाइन गरिदिनु होला। र यो दुईटा कुराहरूको चाहिँ common issue, COMMON, common issue के छ त्यो पत्ता लगाइदिने, लगाइसकेपछि आन्सर आइहाल्छ। अब हेरौँ त, perhaps the most striking quality of satiric literature is its freshness. भनेपछि स्ट्राइकिङ क्वालिटी के को? सटायरिक लिटरेचरको, सटायरको रहेछ, राइट? व्यङ्ग्य साहित्यको is its freshness. के हुन्छ अरे यसको? फ्रेसनेस हुन्छ अरे, यो ओरिजिनल हुन्छ अरे, ओरिजिनल हुन्छ अरे। Satire rarely offers original ideas भनेको छ। सो यो जहिले पनि के हुन्छ? फ्रेस हुन्छ। के को बारेमा छ? सटायरको बारेमा छ। यो व्हाइट बोर्डमा तपाईहरुले क्वेसन देख्न सक्नु भएन भनेदेखि मेरो फेसबुक पेजमा, पढाइ सेवाको फेसबुक पेजमा र अन्य विभिन्न माध्यमहरू, अन्य विभिन्न ठाउँहरूमा क्वेसन भेट्न सक्नुहुन्छ। क्वेसन चाहिँ हेरिहाल्नु होला है त। यो माथिको कुराहरूबाट के थाहा पाइयो? सटायरको बारेमा रहेछ भन्ने कुराहरू हामीले भेट्यौँ। त्योभन्दा बढी त हामीले यहाँनिर छँदै छैन, त्योभन्दा बढी त हाम्रोमा छँदै छैन। अब दोस्रो प्याराग्राफ हेर्नुहोस् है त। दोस्रो प्याराग्राफ हेर्नुभयो भनेदेखि you can easily see satire exist because there is the need of it. Satire किन रहन्छ? आवश्यक छ भनेको छ। अब यो दुईटा सेन्टेन्सहरूमा प्रयोग पढ्दै गर्दाखेरि सटायर लेख्नुको अप्ठ्यारोपन लेखेको छ र? Is there any of the words that you can see त्यहाँनिर चाहिँ समस्याहरू हुन्छ भनेर कतै लेखेको छ र? छैन। It is not there. Popular topics of satire बिचमा आउँदाखेरि त भेटिन्छ, हेर्नुहोस् बिचमा आउँदाखेरि भेटिन्छ, तर सटायरको टपिक्सहरू चाहिँ यहाँनिर दिएको छैन। So it can not be the right answer. New philosophy emerging from satiric literature बिचमा होला तर हामीले दिएको दुईटा लाइनमा छैन। Definitely reason for popularity of satire, किनकि सटायर के छ? फ्रेस छ, ओरिजिनल छ, राइट? यसको आवश्यक छ भनेको छ। Correct answer is D. I think that you have understood this one. Have you understood? हेर्नुहोस्, रेगुलर क्लासमा तपाईँहरूलाई म पढाइ नै हाल्छु, सायद पर्ह्याप्स भोलि नै तपाईँहरूलाई म यो क्लासहरू गराउँला, यसका लागि आउनुहोस्। अब दोस्रो क्वेसन चाहिँ के छ भने the word aesthetically in line 13 is closest in meaning to भन्छ। यो एस्थेटिकल्ली भनेको चाहिँ ल्याङ्ग्वेज बेस्ड क्वेसन हो है। यसलाई अलिकति यसरी पढौँ पहिले, अनि त्यसबाट फेरि भनौँला। यसलाई एस्थेटिकल्लीलाई चाहिँ के भन्छ? Language based question. Language based questions एक्जामिनेसनमा तपाईँहरूले यही प्याटर्न अनुसार पढ्ने। Language based questions, language based question. In our language based questions बार बार ये दिल बोले भनेपछि बार बार भनेको छु, हजार बार भनेको छु। ल्याङ्ग्वेज बेस्ड क्वेसन्समा तपाईँहरूलाई के दिएको हुन्छ? There is the presence of a word, phrase, word दिएको हुन्छ, फ्रेज दिएको हुन्छ, वा even there can be the presence of sentence. Word, phrase र सेन्टेन्सको याद गर्नुहोस् है, जहिले पनि तपाईँहरूलाई मिनिङ सोधेको हुन्छ। वर्ड, फ्रेज र सेन्टेन्सको मिनिङ सोधेको हुन्छ। And when we talk about this meaning, meaning are of two types. One is primary meaning, एउटा प्राइमेरी हुन्छ, अर्को चाहिँ सेकेन्डरी हुन्छ। Secondary meaning. There are two types of meanings, students, in a sentence, that is primary or secondary. अब बेकुबले प्राइमेरी दिएको छ कि सेकेन्डरी दिएको छ, how would we know? We would know when we go to our passage. प्यासेजमा सबैभन्दा पहिले वर्ड लोकेट गर्ने, त्यो वर्ड लोकेट गर्ने, कहाँनिर लेखेको छ त्यो वर्ड लोकेट गर्ने। वर्ड लोकेट गरेर मात्रै हुँदैन, सरसर्ती आँखा दौडाएर वर्ड लोकेट गरिहाल्नुहोस्। वर्ड लोकेट गरिसकिसकेपछि इसके आगे भी इसके पीछे भी, यसको अगाडि पनि यसको पछाडि पनि अन्डरलाइन गरिदिनुहोस्, त्यो सेन्टेन्सहरू पढ्नुहोस्, किनकि अगाडिकोले it always creates a background and following sentence भनेको पछाडिको sentence always gives a justification. यसले जहिले पनि जस्टिफिकेसन दिएको हुन्छ, making you, allowing you to understand its context. सन्दर्भ बुझ्नुहुन्छ, कुन सन्दर्भमा सो शब्द प्रयोग गरियो भनेर। सन्दर्भ बुझिसकेपछि प्रब्लम नै छैन, हामीले के ड्र गर्न सक्छौँ, कन्क्लुजन ड्र गर्न सक्छौँ। रिडिङ कम्प्रिहेन्सन त यसरी पढ्ने हो नि त, हेपाजाडली पढ्ने चाहिँ होइन, बुझ्नुभयो? रिडिङ कम्प्रिहेन्सन पढ्ने तरिका छ, त्यो तरिकाका लागि चाहिँ तपाईँहरूले एउटा क्लास, रेगुलर क्लास लिनु जरुरी छ। यहीँ मात्र अलिकति मात्रै भनेर हुँदैन, जसले पढ्नुभएको छ उहाँहरूलाई मैले त पढाइ नै रहेको छु भनिराख्नु भएको छ। कन्क्लुजन ड्र गर्ने, अब यो कन्क्लुजन ड्र चाहिँ कन्टेक्समा थाहा पाउनु पर्यो। यति लेखिसकेपछि यसलाई मेटाएँ र फेरि अघिका क्वेसन्सहरू तपाईँहरूलाई मैले देखाएँ। अब पहिलो हाम्रो काम के रहेछ, एस्थेटिकल्ली लेखो लाइन 13मा भनेको छ। अब यो लाइन 13मा नहोला, यत्र साना साना अक्षर छन्, साना साना अक्षर छन् भने पनि हामीले यहाँनिर एस्थेटिकल्ली कहाँनिर छ भनेर युज गर्न सकिन्छ। आँखा दौडाउँदै जाने, अहिलेका लागि मैले यसरी गरेँ। अब माथिबाटै दौडाउनु पर्यो, यहाँ मैले त यहाँ तपाईँलाई ठ्याक्कसँग देखाइदिएँ यहाँ छ एस्थेटिकल्ली भनेर, तर त्यो कुरा चाहिँ एक्जामिनेसनमा आउन नसक्छ। त्यसै कारणले तपाईँहरूले आँखा दौडाउँदै जाने, दौडाउँदै गइसकेपछि यहाँ भेटिन्छ अनि अगाडिबाट पढ्ने। It was the manner of expression that the satiric method that made them interesting and entertaining. Interesting रहेछ, entertaining रहेछ। Satire are read because they are aesthetically satisfying work of art, work of art रहेछ। Aesthetically means exceptionally भनेको छ र छैन। Exceptionally भनेको राइट अपवादको रूपमा अथवा एक्सेप्सनल्ली गुड भनेको चाहिँ हुनै नसक्ने, त्यस्तो होइन। Dependently it is also wrong. अब यहाँ माथि हामीलाई के लेखेको छ, इन्ट्रेस्टिङ र इन्टरटेनिङ भनेको छ। Interesting and entertaining, when something becomes interesting and entertaining it is always artistic. So it talks about art also. That's why correct answer turns out to be A. Question number 2 को आन्सर हुन्छ A, that you have already seen this one. Right, now let's see next question. Let's see next question. Next question हेरिहाल्ने। Next question पहिले पढ्ने, पहिले प्रश्नै पढ्ने, पहिले प्रश्न नपढिकन उत्तर लेख्ने प्रयास नगर्नुहोस्। तपाईँहरू सबै म रिडिङमा बाट पढ्छु भन्नुहुन्छ, तर त्यसरी सकिँदैन के एक्जामिनेसनमा, त्यसरी कुनै पनि हालतमा सकिँदैन। एक्जामिनेसनमा पढ्नका लागि चाहिँ हेरिराख्ने। The various purpose of satire include all of the following except भनौँ भने यसलाई हामीले के बुझ्छौँ, this type of question is called true false identification questions. True false identification, true false identification question. True false identification क्वेसनमा के गर्ने भनेदेखि सबैभन्दा पहिले प्रश्न पढ्ने। All you need to do is to read the text, and you have read this text, and read the text मा के छ, purpose of satire. Purpose of satire भनेको छ। यो purpose of satire चाहिँ के हो, एउटा बाहेक भनेको छ, चारवटा बाहेक सबै हो, एउटा बाहेक, चारवटा मध्ये सबै हो, एउटा बाहेक कुन रहेछ भनेको छ। अथवा यसलाई यसरी बुझौँ, दिएका सेन्टेन्स, दिएका शब्द, दिएका एन्सरहरूमध्ये कुन चाहिँ गलत छ भने जस्तो के। सटायरको कुराहरू हेर्नुभयो भनेदेखि के छ, introducing readers to unfamiliar situation, brushing away illusion, reminding readers of the truth and exposing false belief भन्छ। अब यहाँ माथि के लेखेको हुन्छ, सटायरको एउटा values we unquestionably accept are false, one. Second thing, brush away our illusion. Third, satire serves to probe people into an awareness of truth through rarely to any actions on the behalf of the truth. So यो क्वेसन्सहरू तपाईँहरूले हेर्दै गर्दाखेरि what you can find over here is when you find these things, then obviously brushing away illusion भेटिहाल्यो, त्यहाँ हाम्रो छँदैछ।
Brushing away the illusion we can easily feel. This is the purpose, so cannot be the right answer because it is mentioned. It is mentioned. At the same time, reminding readers of the truth. So it always try to serve as in order to provide you a type of truth. So it is also the right answer. So यो लेखेकै छ, त्यसै कारणले it is right, so it is wrong. यो राइट छ, त्यसै कारणले रङ भयो। Exposing false belief that you can easily see, values we unquestionably accept are false. So having said these things, it is the one who introduces reader to unfamiliar situation. So correct answer of 3 turns out to be A. Let's see next question. Next question. Solve त गर्नु भयो नि हैन? सल्भ गर्नु भएन भनेदेखि त बिग्रियो नि त। फिडब्याक सेसनमा आउँदै गर्दाखेरि पहिले सल्भ गर्ने अनि मात्रै आउने नि, सल्भ गर्ने अनि आउने। अब अर्कोचोटिदेखि यसपालि त गल्ती भयो होला, यसपालि त मनै फाट्यो भन्ने होला, केले सिउने। अब अर्कोचोटिदेखि चाहिँ पढिराख्ने, बुधबार त आइसक्यो। Why does the author mention Don Quixote, Brave New World and a Modest Proposal? भनेपछि यसले यो किन मेन्सन गरौँ भन्छ। यसलाई हामीहरू चाहिँ issue raised questions or inferential भन्छौँ। इस्यु रेज्ड तपाईँहरूले आफ्नो सिलेबसमा हेर्नुभयो भनेदेखि यस्ता प्रकारका क्वेसन्सहरू पढाउनु भनेर हामीलाई पढ्नु भनेर भनेको छ। अनि पढ्नु भनेर त भन्नु, तपाईँहरूलाई पढ्नु भनौँ, अनि हामीले पढाउने पनि यही तरिकाका क्वेसन्सहरू हुन्, issue raised or inferential questions. किन मेन्सन गरौँ भन्दाखेरि त यिनीहरू भेट्नु पर्यो नि त, हामीले माथिबाट हेर्दै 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 जाने। Don Quixote, this is what makes chivalry seems absurd भनौँ एउटा रहेछ। Brave New World ridiculous the presentation pretension of science, साइन्सको प्रिटेन्सनलाई मक गर्छ अरे, बिल्ला हान्छ अरे। मोडेस्ट प्रपोजल भनेको त dramatize starvations by advocating cannibalism. अब यो तपाईँहरूले पढ्नुभयो भनेदेखि if you are going to read this Modest Proposal, then you can see that it is a very great example of satiric literatures. यसले के भन्छ भनेदेखि इङ्ल्यान्डका मान्छेहरूले आयरल्यान्डको सबै रिसोर्स त खान त खायो, अब बचेको के छ भनेदेखि बच्चा छ, मान्छेको छ, भ्रूण नै खाऊ न त, भ्रूण खाऊ। अब यसबाट तिमीहरूलाई पनि हेल्दी खाना पनि हुन्छ, हामीले पैसा पनि आउँछ, हाम्रो देश पनि बन्छ भनेर सटायर गरेको। फुर्सद भएको बेलामा मोडेस्ट प्रपोजल हेर्नु होला। अब किन लेख्यो भन्दाखेरि सिमिलर स्टोरी छ र यिनीहरूको बारेमा छैन। किन सिमिलर स्टोरी छैन? यसले चाहिँ चिभरली सिम्स अब्जर्भको बारेमा कुरा गरेको छ, अर्कोले साइन्सको बारेमा, अर्कोले चाहिँ cannibalism. So they all are different topic, different genre. Though they are same genre, they are talking about different topics. So they don't have similar stories. They are appropriate for the readers of all age. सबै एजका लागि उपयुक्त होला र उपयुक्त हुँदैन। साइन्स नबुझेका लागि साइन्स अप्ठ्यारो भयो, कोलोनियलिजम नबुझेका लागि त्यो फरक फरक भयो, यो पनि हुन्न। The present common sense solution to the problem, it does not provide the solution. Rather than that, they are the famous example of satiric literature, and this is the right answer to question number 4. Let's see question number 5, students. Let's see question number 5. They are the famous one. जहिले पनि एक्जाम्पल भनेको चाहिँ फेमस कुराहरू मात्रै इन्क्लुड गरिरहेको हुन्छ। अब यो क्वेसन हेर्नुहोस् त। According to passage, there is a need of satire because people need to be भन्छ। सटायर किन चाहियो भनेको कुरा त अघि हामीले पढेका थियौँ। मान्छे चाहिँ के का लागि भनेका छन् भनेर भनेको छ। अघि हामीले एउटा सेन्टेन्स भेटेको थियौँ, satire exist because there is need of it. Satire चाहिन्छ किनकि त्यसको आवश्यक छ। It has lived because readers appreciate a refreshing stimulus and irrelevant, reminding that they lived in a world of thinking, cheap, moralizing and foolish philosophy. Satire served to prop people, satire served to prop people, satire served to prop people into an awareness of truth through, right? On the belief of truth, satire tends to remind people that much of what we see, हामीले जे देख्छौँ, जे सुन्छौँ, जे पढ्छौँ पपुलर मिडियामा, त्यो चाहिँ जहिले पनि राइट हुँदैन। This is partially true, not absolutely true भनेर भनेको छ। अब यो अर्थमा हेर्दाखेरि त तपाईँहरूलाई मैले यहाँनिर देखाइदिइहालेको छँदैछु। So what is this one? They are saying that whatever we say it is partially true भनेको not exactly true, that is inaccurate. So correct answer is C. Let's see another question. अब यहाँ हेर्नुहोस्, which of the following is correct भनेर सोधेको छ। अब यो आर्टिकलबाट सोधेको क्वेसन छ। अब जसले आर्टिकल राम्रोसँग पढ्नु भएको छ तपाईँले आन्सर गर्न सक्नुहुन्छ। आर्टिकल तपाईँले पढ्नु भएको छैन भनेदेखि आन्सर नगर्न पनि, आन्सर राम्रो नआउन पनि सक्दछ। यस्तो बेलामा हेर्नुहोस् है, यस्तो बेलामा हेर्नुहोस्, एउटा क्वेसनमा धेरै कुराहरू हालेको हुन्छ र पढ्दाखेरि पनि यसै गरिकन पढ्दा राम्रो। फर्स्ट थिङ is that कुनै पनि बिल्डिङ छ, BUILDING building अथवा प्लेस छ भने बिल्डिङ अथवा प्लेस छ, if there is a building or a place, then त्यसको दुईटा कुराहरू हुन्छ, त्यसको दुईटा कुरा हुन्छ। तिनीहरू प्राइमेरी पर्पसका लागि युज भएका हुन्छन्, प्राइमेरी पर्पस जेका लागि बनाएको त्यही पर्पसका लागि, or they are used for secondary purpose. Primary purpose and secondary purpose. कुनै पनि कुरा चाहिँ, कुनै पनि वस्तु of the building or place चाहिँ प्राइमेरी जेका लागि बनाएको त्यसैका लागि प्रयोग गरियो भनेदेखि त्यसको अगाडि हामी लेख्छौँ नो आर्टिकल, आर्टिकल नै लेख्दैनौँ। तर त्यही कुरा चाहिँ सेकेन्डरीको रूपमा युज गरियो भनेदेखि हामी युज गर्छौँ the article, the article. जस्तै she eats dash, she eats bed एउटा लेखाइदिएँ। She sleeps dash bed लेखाइदिएँ, दुईटा कुरा हैन। अब यो दुईटा कुराहरूमा लेख्दाखेरि बेडको अगाडि आर्टिकल चाहियो, बेड के का लागि बनाएको बताउनुहोस् मलाई। अरे अनम्युट त तपाईँहरू हुनुहुँदो रहेन रहेछ, ये किसने किया भन्ने हुन्छ। बेड के का लागि बनाएको, म्युट अल भनेको रहेछ, अनम्युट गरिदिएँ। बोल्नुहोस् स्टुडेन्ट्स, बेड के का लागि बनाएको भन्नुहोस् त, भन्नुहोस् त, बेड के का लागि बनाएको? होइन, आएन त, साउन्ड आएन त। हो, त्यसरी बोलिराख्ने। बेड सुत्नका लागि बनाएको, बेड सुत्नका लागि बनाएको त सुतिरहेको छ त यो, यसमा नो आर्टिकल। बेड खानका लागि बनाएको हो, बेड यहाँ के को रूपमा प्रयोग गरिराख्नु छ? खाने काममा प्रयोग गरिराख्नु भएको छ, त्यसै कारण यसको सेकेन्डरी पर्पस भयो। Secondary purpose is the. Have you understood? School के का लागि बनाएको? स्कुल के का लागि बनाएको? पढ्नका लागि। हस्पिटल उपचारका लागि, चर्च टेम्पल राइट, भगवानको दर्शन गर्नका लागि। यस्ता कुराहरू हुन्छन्। पहिलो कुराहरू हेरौँ अब यति जानिसकेपछि। He was an atheist, he was an atheist. Atheist means नास्तिक, नास्तिक। बट नाउअडेज भनेपछि नास्तिक भयो कि आजभोलि ऊ नास्तिक छ कि आस्तिक छ? आस्तिक छ। He was नास्तिक, नास्तिक, बट नाउअडेज भनेपछि आस्तिक। He is going to the temple. Temple अगाडि द लाग्छ र आस्तिक जाने भनेकै टेम्पलमा हो कि होइन? हो, त्यसै कारण द लाग्दैन, यो गलत छ। यसरी हेर्ने। दोस्रो हेर्नुहोस् राम्रोसँग। दोस्रो questions, we should go to the school regularly in order to get good marks. School अगाडि के लागेको छ? द लागेको छ। स्कुल अगाडि द लागेको छ। स्कुल के का लागि बनाएको हो? राइट, मार्क्स पाउनका लागि, पढ्नका लागि, पढ्नका लागि, पढ्नका लागि नै युज भइरहेको छ भनेदेखि द प्रयोग हुँदैन। We should go to school regularly in order to get good marks हुन्छ, द प्रयोग हुँदैन, त्यसै कारणले यो आन्सर पनि गयो। The man was put in jail for killing a woman. Jail कसलाई, जेलको अगाडि आर्टिकल छैन। जेल कसलाई पठाउने हो? अपराधीलाई पठाउने हो। यो मान्छेलाई पठाइएको छ किनकि यो he had killed a woman. That's why correct answer is C, किनकि जेल अगाडि सेकेन्डरी पर्पस होइन, जेल चाहिँ प्राइमेरी पर्पसको रूपमा युज भएको छ, प्राइमेरी पर्पसमा सर्भ गरेको छ, प्राइमेरी पर्पसको काम गरेको छ। That's why this is the right answer. अब क्वेसन नम्बर डी किन गलत होला भन्नुहोस् मलाई। क्वेसन नम्बर डी किन गलत होला भन्नुहोस्। किनकि घाइते जाने भनेकै हस्पिटलमा हो, the hospital भन्न मिलेन। The injured were taken to hospital. Have you understood this one? यति कुरा जानियो जानियो भनेदेखि ये करके दिखाओ, यो आन्सर गरिहाल्ने तपाईँहरूले। जान्नुभयो भनेदेखि यो आन्सरहरू गरिहाल्नुहोस्। म यहाँनिर तपाईँहरूको रेस्पोन्स पनि हेरिराख्दैछु। ल, यसको आन्सरहरू भन्नुहोस् त। आन्सरहरू भनिराख्ने भनिराख्ने, बिग्रे केही फरक पर्दैन। एउटा पनि आन्सर आएको छैन। अनलाइनमा बसिरहेर हेरिराख्नु भएको स्टुडेन्ट्सहरूले आन्सर भन्नु पर्दैन। बिग्रे बिग्रिन्छ, के फरक पर्छ र एबिसिडी मध्ये कुन हुन सक्दछ बताउनुहोस् मलाई। Okay, they may be saying, उहाँहरूले मलाई भन्दै नै हुनुहुन्छ होला। अब हामी चाहिँ हेरौँ है त। Please shut the door and go to sleep भनौँ। अब हेर्नुहोस् है त, यो बेलामा यो स्पिचबाट सोधेको छँदैछ। स्पिचमा तपाईँहरूलाई स्पिचको दुईटा कुराहरू हुन्छ। यी कुराहरू याद गर्नु भनेदेखि आन्सर जानिहाल्नुहुन्छ नि। One is called reporting speech, one is reporting, right? Direct speech र इन्डाइरेक्ट स्पिच। डाइरेक्ट स्पिचका पनि दुईटा हुन्छन्, एउटा रिपोर्टिङ हुन्छ, अर्को रिपोर्टेड।
एउटा रिपोर्टिङ, अर्को रिपोर्टेड स्पिच हुन्छ। रिपोर्टिङ स्पिच र reported speech are called indirect, right? Direct स्पिचका यी प्रकारहरू हुन्। सेन्टेन्स सुरुवात भयो, कमा भयो, डबल इन्भर्टेड कमामा जुन छ त्यसलाई रिपोर्टेड स्पिच भन्छ। रिपोर्टिङ भनेको चाहिँ सेन्टेन्स सुरुवात भएदेखि कमासम्मको भाग। यदि यो रिपोर्टेड स्पिचमा चाहिँ भर्ब वानबाट सुरु भएको छ, डन्टबाट सुरु भएको छ भने यसलाई हामीहरू इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। सेन्टेन्स केबाट भएको छ? Please shut the door and go to sleep, right? So अब please shut the door and go to sleep भनेको छ। ए यो त भोइसबाट रहेछ, I'm sorry है, यो भोइसबाट रहेछ, यो भोइसबाट रहेछ। अब यो भोइसबाट हुने बित्तिकै यो भोइसबाट रहेछ, भोइसबाट हुने बित्तिकै यो भोइसबाट रहेछ, स्पिच भने भोइसबाट रहेछ। Please shut the door and go to sleep. यदि सेन्टेन्सको सुरुवात भर्ब वानबाट भयो भनेदेखि let object be verb three, let object be verb three आउँछ। Please shut the door and go to sleep भनेको छ। अब यसमा प्लिज आउने बित्तिकै requested, let the door be shut and you be sleep हुँदैन, you be sleep हुँदैन। You are requested to shut the door and go to sleep. Please आउने बित्तिकै जहिले पनि रिक्वेस्टेड भएको स्ट्रक्चरहरू हेर्ने। प्लिज आउने बित्तिकै प्लिज र काइन्डली छ भने, प्लिज र काइन्डली छ भने, प्लिज र काइन्डली हुने बित्तिकै तपाईँहरूले कुन स्ट्रक्चर हेर्ने? तपाईँहरूले हेर्ने भनेकै प्लिज र काइन्डली छ भने जहिले पनि रिक्वेस्टेड भएको स्ट्रक्चरहरू हेर्ने, रिक्वेस्टेड हेर्ने। Let the door be shut त यहाँ छँदैछ, तर प्लिज आउने बित्तिकै के जाने र requested. You are requested to shut the door and go to sleep. यति हेर्ने, अगाडि बढ्ने। यो क्वेसन्सको आन्सरहरू हेर्ने प्रयासहरू गर्नुहोस्। पछि हेर्न मिल्छ नि, पछि हेर्न मिल्छ मिल्दैन थाहा छैन जितेन्द्र, अहिले चाहिँ आन्सरहरू भनिराख्नु पर्यो। ल अहिले आन्सरहरू भन्ने प्रयासहरू गर्दै जानुहोस्। ल check everybody. I have not yet made up my mind भनौँ। अब यो प्रेपोजिसनबाट सोधेको क्वेसन्सहरू छ। अब touching this matter, to touch this matter, by touching this matter, touching with this matter, हामीलाई कति गाह्रो हुन्छ, नपढ्दाखेरि कहाँबाट सोधो भन्ने हुन्छ। यसका लागि एउटा कुराहरू बुझ्नुहोस्। के चिया खानुहोस् तपाईँहरू, के खानुहोस्? चिया खानुहोस्। चिया कहाँ खानु सर भन्नु होला, जुन पाए त्यही चिया खाएर हुँदैन। बिएनसिटिसी चिया खाने। किन खाने भनेदेखि केही भर्बहरू छन्, there are some of the verbs students, there are some of the verbs, केही भर्बहरू छन्। यो भर्बहरू चाहिँ जहिले पनि कहिलेकाहीँ जेरन्डको रूपमा सुरु हुँदै गर्दाखेरि जहिले पनि भर्ब आइएनजीबाट सुरु हुन्छन्। भर्ब आइएनजी बिगिनिङ, यिनीहरू जहिले पनि भर्ब आइएनजीबाट बिगिन हुन्छन्, पहिलो कुरा। दोस्रो कुरा भनेको they don't take any preposition, any preposition, they don't take any preposition after and before it, after and before it, after and before it. अगाडि पनि लिँदैनन्, पछाडि पनि लिँदैनन्। यी भर्बहरूले बिफोर देम लेखौँ, they don't take any preposition after and before them. यी प्रेपोजिसनहरूले, यी वर्डहरूले, यी भर्बहरूले चाहिँ कुनै प्रेपोजिसन लिँदैनन् आफ्नो अगाडि र पछाडि। त्यसै कारणले यी भर्बहरू कुन कुन भन्ने जान्नु पर्दछ। र जान्नका लागि मैले तपाईँहरूलाई लेखाइदिएँ बिएनसिटिसी चिया के हो यो भनेको भन्नु होला। B stands for, right, BNCTC chia. When we are going to look upon this one, then we can see this. B stands for bearing, bearing. N stands for notwithstanding, notwithstanding. यो despite भनेको है, notwithstanding भए तापनि। C for concerning, C for concerning, T for TOCHING, touching, and another C stands for considering, considering. अब यिनीहरू पछाडि आगे पनि अगाडि सबैभन्दा पहिले यिनीहरू भर्ब आइएनजीबाटै सुरुवात हुन्छ, अगाडि पनि प्रेपोजिसन लिँदैन, पछाडि पनि प्रेपोजिसन लिँदैन। टचिङ त आयो, तर टचिङ पछाडि के आयो हेर्नुहोस् त, टी फर टचिङ, टचिङ पछाडि के आयो? प्रेपोजिसन आयो, आन्सर हुन सक्दैन। बाई टचिङ आयो, टचिङ त आयो तर टचिङ अगाडि के आयो? बाई आयो। टचिङ अगाडि पनि कुनै प्रेपोजिसन हुँदैन। टु प्लस भर्ब वानबाट यो सेन्टेन्स नै सुरुवात हुँदैन। आन्सर के रहेछ? ए रहेछ। A is the right answer to this questions. Have you understood? बुझ्दै हुनुहुन्छ? खोइ बोलेको बोल्नु परेन, बुझियो? ल बोलिराख्नुहोस् है, बोलिराख्नुहोस्, मलाई थाहा हुन्छ नि त। Negative form of a brave man can alone can do this is भन्छ।
अब ट्रान्सफर्मेसन तपाईँहरूलाई मैले पढाएको छुइनँ, तर ट्रान्सफर्मेसन पढ्ने, ट्रान्सफर्मेसन जति बेला तपाईँहरूले ट्रान्सफर्मेसन गर्नुहुन्छ नि, ट्रान्सफर्मेसन गर्नुहुन्छ, हेपाजार्डली नगर्नु होला। यसका चारवटा रुल्सहरू छन्। एउटा भनेको aux verb case, auxiliary verb case छ, यो केस केसबाट पढ्ने। दोस्रो भनेको main verb case, main verb case. तेस्रो भनेको चाहिँ have verb case, have verb case. यो ह्याभलाई किन इन्भर्टेड कमामा राखेको सर, अरूलाई राख्नु भएन भन्नु होला, यसको कारण छ। अक्षर देखिएको छ राम्रोसँग? ल, have verb case, यो चारवटा केसहरू छ। अर्को एउटा केस छ word transformation case, word transformation case, word पनि ट्रान्सफर्मेसन, वर्ड ट्रान्सफर्मेसन केस। यति केसबाट पढिसकेपछि, यतिबाट पढिसकेपछि ट्रान्सफर्मेसन सकियो। अब यो क्वेसन छ वर्ड ट्रान्सफर्मेसन केसबाट, किनभनेदेखि यदि सेन्टेन्समा अलोन आएको छ, मेयरली आएको छ, मेयरली आएको छ र if there is the presence of alone, merely, only, alone, merely, only आएको छ भने यिनीहरू चाहिँ नेगेटिभ बनाउँदै गर्दाखेरि, यिनीहरू नेगेटिभ बनाउँदै गर्दाखेरि यी वर्डहरू चेन्ज हुन्छन्, यी वर्डहरू चेन्ज हुन्छन्। हेर्नुहोस् है त, person as subject none but हुन्छ, none but, alone, merely, only के चेन्जमा हुन्छ? नन बट हुन्छ यदि पर्सन एज सब्जेक्ट छ भने, पर्सन एज सब्जेक्ट छ भने, मान्छे सब्जेक्टको रूपमा हुँदाखेरि नन बट, नथिङ बट लेखिहाल्ने हामीले, नथिङ बट लेख्ने। यदि अलोन, मेयरली, अन्लीसँग थिङ्स आएको छ भने person as subject, things as subject, things as subject, things as subject आएको छ भनेदेखि चाहिँ नथिङ बट लेख्ने। अलोन, मेयरली र अन्लीसँग को आएको छ? पर्सन आएको छ भने नन बट, थिङ्स आएको छ भने नथिङ बट। अर्को भनेको not less or more, less or more than but, more than but लेख्ने। कति बेला? यदि नम्बर एज सब्जेक्ट आएको छ भने, यिनीहरूसँग नम्बर एज सब्जेक्ट आएको छ भने। सकियो कुराकानी, सकियो। कसरी सकियो सर भन्नु होला। अलोन कोसँग आएको छ हेर्नुहोस् त, ब्रेभ मेनसँग आएको छ। ब्रेभ मेन भनेको के हो? पर्सन हो। पर्सन हुने बित्तिकै केबाट आन्सर सुन्नु नेगेटिभ हुनु पर्यो? नन बटबाट हुनु पर्यो। आन्सर खोज्ने नन बट। अलोन छ, नन बट छैन, नथिङ, नन बट। यति छिटो आन्सरहरू गरेर हिँड्नुपर्छ एक्जामिनेसनमा। जहिले पनि सिन्ट्याक्टिक एबिलिटी पढ्नुहुन्छ, स्ट्रक्चर टेस्टिङबाट पढ्नुहोस्, भोक्याबुलरी पढ्नुहुन्छ ट्रिकबाट पढ्नुहोस्, रिडिङ कम्प्रिहेन्सन पढ्नुहुन्छ त्यसको थिमेटिक एस्पेक्टबाट पढ्नुहोस्, सबै आन्सरहरू सकिहाल्छ। पढ्ने टेक्निक छ नि त, नत्र 100वटा क्वेसन्स 90 मिनटमा सक भनेर कसले सक्छ र, होइन? So there is always a way. अब त्यो वे जहिलेसम्म तपाईँहरू पत्ता लगाउनुहुन्न नि, सर मैले त एटेम्प नै गर्न सकिनँ, गाह्रो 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 भयो भन्नुहुन्छ, यो पत्ता लगाउनु पर्यो, राइट? ओके, अब अर्को question, question number 10, if only भनौँ। अब if only त अस्ति मैले पढाएको छु, यसको आन्सरहरू भन्नुहोस्, हामीले सकिसकेका छौँ। याद गर्नुहोस् ल, if only, if only, if only छ, if only or if only, if there is the presence of if only or I wish, if only अथवा I wish छ भने यस पछाडि तिनवटा कुरा, दुईटा कुराहरू लाग्न सक्दछन्। They are expressing your, they are after one I if only र I wish पछाडि कि त verb 2 आउँछ कि त had plus verb 3, had plus verb 3, यति हो। कि त verb 2 कि त had plus verb 3, कि त past कि त past perfect। अब कति बेला लगाउने verb 2 भन्नुहुन्छ भनेदेखि for your present wish, present wish लागि verb 2 use गरिन्छ। पास्ट विशका लागि, पास्ट विशका लागि had plus verb 3 प्रयोग गरिन्छ। Present wish verb 2, past विशका लागि had plus verb 3। अब प्रेजेन्ट विश हो कि पास्ट विश हो भनेर कसरी थाहा पाउने भन्नुहुन्छ भनेदेखि दुई तरिका छ, कि त टेन्स हेरेर कि त सेन्स हेरेर, टेन्स अर सेन्स हेरेर, कि त टेन्स हेरेर, टेन्स अर कि त सेन्स हेरेर, टेन्स अर सेन्स हेरेर गर्ने। प्रेजेन्ट विशका लागि प्रेजेन्ट टाइम मार्करहरू दिएको हुन्छ। टुडे भनेको प्रेजेन्ट टाइम भयो, नाउ भनेको प्रेजेन्ट टाइम भयो, this days, this days भनेको पनि प्रेजेन्ट टाइम मार्कर भयो, then भनेको पास्ट होइन, अगो भनेको पास्ट, यस्टरडे भनेको पास्ट, यस्टरडे भनेको पास्ट, यस्टरडे भनेको past, last plus time, last plus time दिएको छ भने पनि यो पनि पास्ट नै हो। अब हेर्ने, if only पछाडि के आउँछ? भर्ब टू आउँछ। यहाँ भर्ब टू छँदैछ, यो आन्सर हुन सक्दछ।
यहाँ रिभाइजेज आयो, भर्ब टू छैन, यो काटियो। ह्याड रिभाइज छ, आन्सर हुन सक्दछ। ह्याड रिभाइज छ, आन्सर हुन सक्दछ। तिनवटा कुराहरू आन्सर हुन सक्दछ, right? If she revise the entire chapter, if only she revise the entire chapter yesterday भनेको छ। अब यस्टरडे भनेको पास्ट टेन्स हो। पास्ट विससँग यस्टरडे आयो भने आन्सर के आउनु पर्यो? ह्याड प्लस भर्ब थ्री आउनु पर्यो, यो काटियो। यस्टरडे आइसकेपछि पास्ट टेन्स आउनु पर्यो। She had revise the entire chapter yesterday भनेको छ। यस्टरडे आइसकेपछि ह्याड प्लस भर्ब थ्री आउनु पर्यो। यस्टरडे आएपछि had plus verb three, had plus verb three आयो, यो राइट आन्सर छ। तर यसमा किन छ टुडे? टुडेसँग त कुन टेन्स आउनु पर्ने हो? भर्ब टू आउनु पर्ने हो। यो आन्सर गलत छ। So correct answer is C. Have you understood? बुझ्नुभयो? बोल्नु भएन त। ल, बुझुन्जेलसम्म भन्दै जाने, बोल्दै पनि जाने है त। अब यो कतातिर गएको छ त्यसको केही फरक परेन। Which of the following sentence contains a dangling modifier? Dangling modifier कहाँनिर छ भनेको छु। अब मोडिफायर तपाईँहरूलाई चिन्नाउने कुरा पढाउँदै गर्दाखेरि के भनेको थिएँ? पछाडिको सेन्टेन्स हेर्ने, हुबाट केबाट चेक गर्ने भनेको थिएँ एउटा who is verb ING, who is verb ING वा who is to plus verb one भनेर सोध्ने। आन्सर आएमा, यदि आन्सर आएमा, if there is answer, यही सिकाएको होइन एउटा टेस्टिङ सिस्टम, तिनवटा टेस्टिङ सिस्टम सिकाएको छु है, तिनवटा टेस्टिङ सिस्टम। एउटा टेस्टिङ सिस्टम यही हो, आन्सर आएमा हुको आन्सर आएमा त्यो अप्सन करेक्ट हो। हुको आन्सर आएन भने आन्सर नआएमा त्यो अप्सन गलत हो। यही पढेको थियौँ हामीले। अब यहाँ क्वेसन सोध्ने हाम्रो पालो यही नै हो। टेस्टिङ सिस्टम वानबाट सुरु गरिहालेँ। Who is to raise a good dog? Good dog कसले गर्ने? आन्सर छ, हुको आन्सर छ, राइट? अब यसको आन्सर छैन भनेदेखि यो आन्सर राइट हुन सक्दछ त? अर्को हेर्ने, moving slowly, who is moving slowly? यसको आन्सर भेटियो। Who is eating the cat food? Who is eating the cat food? अब यसको त दुइटैको आन्सर छ कि छैन? हुको आन्सर छँदैछ, हुको आन्सर राइट हो, हुको आन्सर राइट हो, हु आएको छैन यहाँनिर, त्यसको आन्सर रङ हो। हामीलाई सोधेको के छ? ड्याङ्लिङ मोडिफायर कुन हो भनेको छ। Dangling modifier is always misplace modifier. Misplace modifier, जसलाई मोडिफाई गर्नुपर्ने हो त्यसलाई मोडिफाई गरेको छैन भनेपछि आन्सर राइट कुन हुने रहेछ? ए नै रहेछ। A is a dangling modifier. यसमा सब्जेक्ट छैन, सब्जेक्ट नभएको ड्याङ्लिङ मोडिफायर। ल ठिक छ। यो dangling modifier, which of the following sentence is correct भनेको भए नि, is correct भनेको भए, is correct भनेको भए चाहिँ हेर्नुहोस् ल, is correct भनेको भए बी र सी हो। हुको आन्सर आयो नि, बुझ्नुभयो? हुको आन्सर आयो, त्यसै कारण बी र सी। यस्तो अवस्थामा B and C correct answer हुन्थ्यो। तर ड्याङ्लिङ मोडिफायर भनेको भए चाहिँ रङ हो। कुन चाहिँ रङ हो भनेको? रङ हो भन्नका लागि चाहिँ आन्सर आएमा राइट भने, आन्सर नआएमा रङ। तर ड्याङ्लिङ मोडिफायरको बेसमा चाहिँ जुनमा आन्सर आएन त्यही हो राइट। बुझ्नुभयो? अब हो यसरी सोधिहाल्ने। सर ग्रेट है। ओके जितेन्द्र, याद गर्नुहोस्, यो सबै तपाईँहरूलाई मैले सबै पढाइ नै हाल्छु, चिन्ता केही छँदै छैन। अब यो क्वेसन्स हेर्ने, प्यारलिजम कुन हो? In other words is written with correct use of parallel structure. Parallel structure कुन हो भनेको छ। प्यारलल स्ट्रक्चर पढाउँदै गर्दाखेरि what I have told you is that parallel structure is similarity. It refers to similarity, similarity in terms of form, similarity in terms of grammar, similarity in terms of structure भनेर पढेको हो कि होइन? सबै समान हुनुपर्दछ भनेर समानताको कुरा गर्दछ। Similarity in terms of form, grammar and structure. Driving a car there may be just as fast as, जहाँसम्म मिल्छ त्यहाँसम्म कोरिहाल्ने, यसरी जहाँसम्म मिल्छ त्यहाँसम्म यसरी कोरिहाल्ने। यहाँसम्म कुनै प्रब्लम छ? छैन। Driving a car may be just as fast as, as fast as, as fast as, सबैमा एउटै कुराहरू छँदैछ। अब यहाँबाट हेर्ने, driving a car there may be as fast as a train trip or boarding a bus भन्छ।
Train trip and boarding a bus भन्छ। Riding by train or a bus trip, taking a train or riding a bus, going by train or a bus. अब यसमा कुन चाहिँ आन्सर हुन्छ होला बताउनुहोस्। हेर्नुहोस्, गोइङ भनेको भर्ब आइएनजी छ। भर्ब आइएनजी भएपछि अरू पछाडि के चाहियो हामीलाई? भर्ब आइएनजी नै चाहियो। छ र? छैन। टेकिङमा पनि के छ? भर्ब आइएनजी छ। भर्ब आइएनजी पछाडि अर्को स्ट्रक्चरमा पनि के चाहियो? भर्ब आइएनजी छ। राइडिङमा भर्ब आइएनजी छ। भर्ब आइएनजी पछाडि के छ? Taking a train trip or bus board a bus भनेको भए मिल्थ्यो, यसमा पनि छँदै छैन। So correct answer turns out to be C, parallel structure. Next, every night and every morning. अब यसमा तपाईँहरूलाई मैले के पढाएको छु बताउनुहोस्। यसमा तपाईँहरूलाई मैले के पढाएको छु भनेदेखि there is indefinite subject. Indefinite subject, indefinite subject भन्नेको फर्मुला भन्नुहोस् सबैजनाले, जोड से बोलो। गुड। यस नभन्ने, एस भन्ने, S A N E, right? Now you know these things well. S stands for somebody, somebody, someone and something. A stands for anybody, anyone, anything. N stands for nobody, no one, nothing. E stands for everybody, everyone, everything. E also stands for each, each. But none of छ भने, none of पछाडि चाहिँ सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब राख्ने, नन अफ पछाडि प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब राख्ने है नन अफमा चाहिँ, किनकि एन भनेकै नो भनेर बुझ्नु होला फेरि तपाईँहरूले भनेर। अब हेर्नुहोस्, समबडी, एनीबडी यिनीहरू सबै इन्डिफिनेट सब्जेक्टले लिने भनेको कस्तो भर्ब हो? Singular verb, singular verb, singular verb लिन्छ। सिङ्गुलर भर्ब मात्रै होइन, यिनीहरूले के पनि लिन्छन्? सिङ्गुलर प्रोनाउन पनि लिन्छन्। यति कुरा बुझेको हो कि होइन? हामीले सब्जेक्ट भर्ब एग्रिमेन्ट पढाउँदाखेरि यो कुरामा मैले तपाईँहरूलाई विस्तृत रूपमा भनेको छु, हो, विस्तृत रूपमा। सिङ्गुलर भर्ब भनेको के के हो बताउनुहोस्। इज हो, उच्चारण गरौँ न प्रभुहरू, उच्चारण गरिहालौँ। इज हो, is हो, वाज हो, ह्याज हो, डज हो र भर्ब फाइभ हो। बोलेको बोलै गर्ने। सिङ्गुलर प्रोनाउन भनेको के हो? His, her, its, his, her, its अथवा his her हर। यति नै हो हामीले पढेको। अब चेक गरौँ क्वेसन्स। क्वेसन्स केबाट सुरु भएको छ? एभ्रीबाट सुरु भएको छ। भर्ब कस्तो चाहियो? सिङ्गुलर। Have हुँदैन, ब्रिङ हुँदैन, ए र सी मध्ये एउटा हो। बताउनुहोस् कुन हुन्छ। अब यस्तोमा have र ब्रिङ त भएन नि, भर्ब वान हो, ह्याभ हो। अब यो दुईटा मध्ये एउटा is the right answer. अब त्यो एउटा कुन आन्सर हो राइट भन्नका लागि तपाईँहरूले के गर्नु पर्यो भनेदेखि all you need to do is to look at its pronoun. Singular subject, singular verb, plural pronoun हुन्छ र? हुँदैन। Singular subject, singular verb, singular pronoun. So correct answer is C. Correct answer is C. Now let's see this one. Let's see this one. 13 को सी भनेर भन्नुभएको छ। सबैले यसको आन्सरहरू भन्ने प्रयासहरू गरिहाल्नुहोस् अभि के अभि। The antonym of exacerbate is कुन हुन सक्दछ होला? आन्सर भन्नुभयो। सबैको रेस्पोन्सहरू हेरिरहेको छु मैले सबैको। Okay, that's great. Okay, assuage is the right answer, किनकि फिड भनेको खुवाउनु हो, एङ्गर भनेको रिसाउनु हो, यो चाहिँ अगाडिपट्टि आइसी आएछ है त। Next, the antonym of right surfeit is भनेको छ। अब यो सर्फायर भनिसकेपछि यस्ता क्वेसन्सहरू जब तपाईँहरूले गर्नुहुन्छ नि, जब यस्ता क्वेसन्सहरू गर्नुहुन्छ, you need to understand one thing, that is अब हेर्ने कुराहरू चाहिँ के छ भनेदेखि अन्डरस्ट्यान्ड the context. कन्टेक्स्टबाट हेर्ने प्रयासहरू तपाईँहरूले गरिहाल्ने। कुनै पनि शब्दको कन्टेक्स्ट हेर्नुभयो भनेदेखि ती शब्दहरूको आन्सरहरू गर्न सकिन्छ। यो कन्टेक्स्ट, यसका चाहिँ छवटा ट्रिकहरू पढाउँछु है म तपाईँहरूलाई।
यसका छवटा ट्रिकहरू पढाउँछु। छवटा ट्रिकहरूमा पढाउँदाखेरि एउटा ट्रिक भनेको चाहिँ कन्टेक्स्चुअल पनि हो। Awaken is closest in meaning to भनेको अवेकन भनेको मेरो आँखा खुलो भनेको, खुलेको आँखा कहाँनिर छ? वेकनमा छँदैछ। So this is the right answer. Next, gratify is closer in meaning with भनेको छ। कुनै पनि कुराहरू तपाईँले ग्रेटिफाई गर्नुहुन्छ भनेदेखि त्यसको क्लोजर मिनिङ कुन हुन सक्दछ? ग्रेटिफाईको क्लोजर मिनिङ यो त कसैलाई बढी न अप्रिसिएट गरेको हो, प्यासिफाई गरेको, इन्डल्ज गरेको, राइट? ल, यसको सबैजनाले कमेन्टमा लेख्दै गर्नुहोस् त यसको आन्सर के हुन्छ, ग्रेटिफाईको आन्सर के हुन्छ? ग्रेट, सबैले यसको आन्सरहरू भन्नुहोस्। होइन, जस्तै अब सिनोनिम एन्टोनिमका सबैभन्दा राम्रो त अब जानेको राम्रो हो, राइट? सबैभन्दा राम्रो त जानेकै हो, तर जानिएन भने पनि केही फरक परेन। यसका लागि हामीले हेर्न सक्छौँ। ग्रेटिफाई भनेको पोजिटिभ शब्द हो नि त। पोजिटिभ शब्द भनिसकेपछि we can also go with comfort, pleasing or satisfying. So यसमा यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ अप्रिसिएट भनेको प्रशंसा गर्नु, प्यासिफाई भनेको शान्त गर्नु हो, तर कसैलाई ग्रेटिफाई गर्नु भनेको चाहिँ कसैलाई अप्रिसिएट गर्नु पनि हो। यसमा हामीहरू जान सक्दछौँ। Something that can not be imitate, जसलाई हामीले इमिटेट नै गर्न सक्दैनौँ त्यो त इमिट गर्न नसक्ने हुन्छ। इनएक्सप्लिकेबल भनेको एक्सप्लेन गर्न नसकिने, इनएभिटेबल भनेको भएरै छाड्ने, राइट? भएरै छाड्ने। डुप्लिसिटी भनेको शब्द हो र यो मिल्दै मिलेन, ए राइट? इनिमिटेबल, इमिटेट गर्न नसकिने। That's why A is the right answer. Arab does not know to read and write, his friends call him. जसले पढ्न सक्दैन त्यसलाई हामीहरू के भन्छौँ? हेडस्ट्रङ भनेको चाहिँ फुलिस हो। Headstrong is foolish. Invulnerable means no risk persons. Illiterate is a person who cannot read and write. Blindfolded भनेको पनि कुनै पनि आँखा देख्न नसक्ने। अब यसलाई चाहिँ लिटरेरी मिनिङमा भन्दाखेरि चाहिँ we can also call it like a fool. हरेक कुरामा पट्टी लागेको। स्टडी अफ बर्ड, अब न्युमिस्म्याटिक भनेको चाहिँ कोइन सम्बन्धी अध्ययन गर्ने। एन्थ्रो भन्ने बित्तिकै ह्युमन आउँछ, ह्युमन आउँछ। अनि zoology is the study that you know about this life, right? Ornithology is the right answer. Ornithology is the right answer to this question. अब हेर्नुहोस् है, हाम्रो रेगुलर क्लास भनेको चाहिँ 7 to 8 AM मा मर्निङ सिफ्टमा भइरहेको छ, मर्निङ सिफ्टमा भइरहेको छ र यसको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। त्यसै कारणले ढिला नगरिकन तपाईँहरू सबैजनाले क्लासमा आउन सक्नुहुन्छ, जतिजनाले हेरिराख्नु भएको छ। ल, यही भन्दै आजको यो क्लासबाट म तपाईँहरू सबैसँग बिदा मागेँ। Thank you very much. नमस्ते।